त्यो अपराधीलाई चाहिँ छानबिन गरेर यसलाई छानबिनको दायरा बढाएर, अनुसन्धानको दायरा बढाएर चाहिँ यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो पहिचान गरेर चाहिँ कानुनी कटघरामा उभ्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको सरकार पहिलाको जस्तो छैन, अहिले नेपाली कांग्रेसको सरकार छ। नेपाली कांग्रेसको सरकारले यो काम गर्छ र यो कुरामा म ढुक्क छु। हामीले आफ्नो तर्फबाट पहल गर्छौँ, सरकारलाई गर्नुपर्ने पहल हामी गर्छौँ। सुरुदेखि नै भनिरहेको हो, पलजीको चाहिँ वकिल अलिक कडा हुनु पर्यो किनकि भनेर चाहिँ मैले आवाज उठाइरहेको हो होइन। झन् यो केस उल्टिसकेपछि अघि मैले वकिलसँग पनि बुझाएको थिएँ होइन, एक दुईवटा वकिलसँग बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब सबै भरभरोसा पलजीको वकिलमा छ, केस कहाँ पुगिसकेको केस होइन। अहिले फिल भयो होला के, महसुस भयो होला पललाई कति पीडा भयो भनेर के। बिचरा उहाँको आमा रोइराख्नु भएको थियो नि, हाम्रो कान्छी दिदीहरू अरू दिदीहरूको त आँखाभरि आँसु, भातै खाएनन् कि पल पूर्वपक्षमा गयो अरे भन्ने सुनेर खानै खाएनन्। त्यस्तो व्यक्तिलाई चाहिँ बचाउनुपर्छ र भगवान्ले पनि साथ दिएको हुनुपर्छ होइन। एउटा गल्ती गर्ने मान्छेलाई त्यो पिरोलिरहन्छ के होइन, उसलाई कहिले पनि सुख शान्तिले बस्न दिँदैन नि त। जतिसुकै धन सम्पत्ति होस्, जतिसुकै ऊ भए पनि कसैले हामीले रुवाएको छ भने हामी खुसी साथ बाँच्न सकिँदैन के। ए मेरो हजुरको चारबाट त होइन, फिल्मबाट दुर्गेश थापाको गीतै हटाइदिएछ, त्यहाँ झर्ना थापाजीले बोल्नु भएको छ क्या, फिल्मी इन्डस्ट्रीबाट झोला बोकाएर गाउँतिर पठाइदिन्छु भनेर भने मान्छेलाई पनि हामी गीतमा राख्छौँ भनेर के। त्यस्ता अपराधीहरू, यो समाजका अपराधीहरूलाई चाहिँ एक एक गरेर बाहिर ल्याउनुपर्छ र यिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। आज जसले पललाई पीडा दिएको छ, दुःख दिएको छ होइन, सर्वोत्कृष्ट नायकको रूपमा अवार्ड पायो, एउटा बलात्कारीले अवार्ड दिन्छ? दिँदैन नि। बयान पनि फेरिसक्यो होइन, अब हामी त फस्ने पो भयो उल्टो भनेर चाहिँ अब फेरि नाटक गर्न लागे। यस्तो नाटकको पछाडि लाग्ने नेपाली जनता त्यति मूर्ख छैन, नेपाली नागरिक सचेत भइसकेको छ। चाहिँ त्यो उमेरको फाइदा चाहिँ ती गिरोहहरूले लियो कि र पलको विश्वासमाथि घात गरेर समीक्षाको उमेरको फाइदा लिने ती अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। खोइ के पायो त तिनीहरूले आज होइन? हिजो पैसाको बार्गेनिङ गरेको थिए, पैसा पायो? पाएनन् नि होइन, के पायो त खोइ?
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा कांग्रेस नेत्री पवित्रा लामा हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय पल शाहको केसमा उहाँले केही समय अगाडि निकै चर्को रूपमा बोल्नु भएको थियो, निरन्तर रूपमा पल शाहमाथि अन्याय भयो भनेर बोलिराख्नु भएको थियो। अन्तत नाबालिगले पनि उहाँले ममाथि केही पनि भएको छैन, बलात्कार होइन भनेर बयान आइसकेको छ उहाँको। यसै यिनै विषयमा रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर अँ ठिक छु।
पवित्राजी, पछिल्लो समय चुनाव लागिरहेको छ देशमा, चुनाव सँगसँगै अझ फेरि पल शाह केसले नयाँ ट्विस्ट युटर्न मारेर फेरि पुरानै स्थानमा आएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
यसलाई चाहिँ कसरी हेरिराखेको छु भने अब चुनावले गर्दाखेरि म पनि अलिक व्यस्त नै भएँ होइन, र एउटा प्रतिनिधि पनि खटाएको थियो म काभ्रेमा, र एक महिनाको गाउँको बसाइपछि म फेरि पनि काठमाडौँ आएको छु। र अब यो पल र समीक्षा काण्डले अहिले फेरि अर्को ट्विस्ट आएको छ घटनामा होइन। यसमा खुसी नै लागेको छ एकदमै। हामीले त सुरुदेखि नै आफ्नो आवाज राखिरहेको हो नि त, पल निर्दोष छ, पलले न्याय पाउनुपर्छ, किनकि यो देशको एउटा गहना हो, कलाकार हो होइन, यो देशको इज्जत जोडिया छ पलसँग। त्यही भएर यो इज्जतलाई जोगाउनको लागि हाम्रो पनि दायित्व हो भनेर त हामीले त पटक पटक पलको न्यायको लागि हामी लडिरहेको थियौँ, हामीले कुरा गरिरहेको थियौँ आफ्नो तर्फबाट। त्यही भएर खुसी छु म। यो आउनु पर्थ्यो, अलि धेरै अलि अगाडि आउनु पर्थ्यो होइन, अलिकति पछाडि आयो, तैपनि सत्य हो, सत्य कहिले पनि लुक्दैन, त्यही भएर सत्यको जित हुन्छ। त्यही भएर खुसी।
पवित्राजी, अहिले कतिपयले के भन्न थाले भने नाबालिगलाई दबाबमा ल्याएर पैसाको प्रलोभन देखाएर काहीँ यो बकपत्र बयान चेन्ज गर्न लगाएका त होइनन् भन्ने प्रश्न पनि उठेको छ नि त, यसमा के छ धारणा?
यो त हुनै सक्दैन नि, दबाब त योभन्दा अगाडि चाहिँ दिएको रहेछ नि त होइन। हामीले त भनिरहेको थियो एउटा टिनेजरको एउटा केटी मान्छे होइन, समीक्षाले यतिसम्म त गर्न सक्दिनन् होला, यतिसम्म त बोल्न सक्दिनन् होला भनेर चाहिँ हामीले भनिरहँदाखेरि चाहिँ होइन, र अहिले आएर चाहिँ थाहा भयो कि दबाब त त्यो बेला दिएको रहेछ नि, अहिले आएर बयान फेरिनुपर्ने किन, के जरुरी थियो र कसले दिन्छ दबाब, किन दिने दबाब, क्या केस कहाँ पुगिसकेको केस होइन।
नाम चाहिँ नलिने।
अहिले फिल भयो होला के, महसुस भयो होला पललाई कति पीडा भयो भनेर के। बिचरा उहाँको आमा रोइराख्नु भएको थियो नि। अस्ति म काभ्रेकै प्रत्येक ठाउँमा जाँदाखेरि पनि सबैजना पलको न्यायको लागि बुढी आमाहरू पनि आशीर्वाद दिइरहेको थियो क्या।
भगवान्सँग प्रार्थना गरिरहेको थियो क्या। कतिको त हाम्रो कान्छी दिदीहरू अरू दिदीहरूको त आँखाभरि आँसु, भातै खाएनन् कि पल पूर्वपक्षमा गयो अरे भन्ने सुनेर खानै खाएनन्, रोएर बस्नुभयो कि रातभरि। भनेपछि पललाई यति धेरै माया गर्ने व्यक्तिहरू छन् यो देशमा होइन। त्यही भएर त्यस्तो व्यक्तिलाई चाहिँ बचाउनुपर्छ र भगवान्ले पनि साथ दिएको हुनुपर्छ होइन। अहिले आएर सत्य कुराहरू बाहिर आइरहेछ, उहाँको आमा रोइरहनु भएको छ, हामीलाई कति धेरै पीडा भएको थियो, कति धेरै दुःख भएको थियो, सायद त्यो बहिनीलाई पनि त्यो महसुस भयो होला क्या होइन। म उसलाई त्यो एउटा गल्ती गर्ने मान्छेलाई त्यो पिरोलिरहन्छ के होइन, उसलाई कहिले पनि सुख शान्तिले बस्न दिँदैन नि त। जतिसुकै धन सम्पत्ति होस्, जतिसुकै ऊ भए पनि कसैले हामीले रुवाएको छ भने हामी खुसी साथ बाँच्न सकिँदैन के। सायद अहिले त्यही भएको हो।
हजुर, जुन रूपमा नाबालिगले भन्नुभयो मलाई दबाबमा राखियो, कसैले उचाले, मलाई झुटो बोल्न लगायो भनेको छ नि, अब के हुन्छ त यो केसमा? कसले उचाल्यो त?
त्यही त, त्यो उचाल्ने मान्छे आउनु पर्यो नि, ल्याउनु पर्यो नि होइन।
तपाईँलाई के लाग्छ? तपाईँ त बारम्बार रूपमा यो अडियो काण्ड आइसकेपछि तपाईँले धेरैलाई मुद्दा हाल्छु पनि भन्नुभएको थियो, मुद्दा हाल्ने प्रयास पनि गर्नुभएको थियो, मुद्दाको तपाईँले तयारी पनि गर्नुभएको थियो। तपाईँलाई के लाग्छ को को संलग्न?
त्यही अडियो काण्डमै आएकाहरू नै होला नि संलग्न होइन। आउँछ नि बिस्तारै, त्यो मात्रै होइन, अझ धेरै हुनसक्छ होइन। त्यो चाहिँ अब फेरि बोल्नुपर्छ, बहिनीले नै बोल्नुपर्छ होइन। अब को कोले दबाब दिएको भनेर म त एकदमै साथ दिन्छु।
अब तपाईँ साथ दिनुहुन्छ?
म त समीक्षा बहिनीको लागि त म ज्यान दिन तयार। अस्तिदेखि सबैले भनेका छन् कि समीक्षालाई त अहिले सबैले हाई हाई गरिरहेछ नि। हिजोको दिनमा थुकेर हिँडेका थियो नि त मान्छेहरूले, हो किन भन्नु न। थुक्क समीक्षा, ओहो यस्तो मान्छेलाई पनि भोलि कसले विवाह गर्ला छोरी मान्छे होइन, यस्तो भन्यो उस्तो भन्यो भनेर भनिरहँदाखेरि आज आएर चाहिँ मलाई कसैले दबाब दियो र मैले दबाबमा चाहिँ म माथि बलात्कार भयो भनेर उहाँले बयान फेरिरहँदाखेरि आज समीक्षालाई त हाई हाई गरिरहेछ नि। हामी त समीक्षालाई यो कुरामा धन्यवाद दिनुपर्छ, समीक्षाको लागि हामी छौँ। त्यही भएर बहिनी तपाईँले को को छ तपाईँलाई दबाब दिने ती मान्छेहरूको नाम लिनुहोस्, त्यस्ता अपराधीहरू यो समाजको अपराधी हुन् तिनीहरू भनेको होइन। त्यही भएर र कतिले त अस्ति एमए र हजुरको चारबाट त होइन फिल्मबाट दुर्गेश थापाको गीतै हटाइरहेछ। त्यहाँ झर्ना थापाजीले बोल्नु भएको छ क्या, फिल्मी इन्डस्ट्रीबाट झोला बोकाएर गाउँतिर पठाइदिन्छु भनेर भने मान्छेलाई पनि हामी गीतमा राख्छौँ भनेर के होइन। यतिसम्म भइसकेको छ भनेर समीक्षा बहिनीले त अब फेरि पनि सोच्नु पऱ्यो क्या, म यो देशमा बस्ने हो होइन, यही समाजमा म बाँच्ने हो भनिसकेपछि मैले सत्य बोलेर चाहिँ म बाँच्नुपर्छ भनेर चाहिँ उहाँले एकपटक सोच्नुपर्छ। त्यही भएर त्यस्ता अपराधीहरू, यो समाजका अपराधीहरूलाई चाहिँ एक एक गरेर बाहिर ल्याउनुपर्छ र यिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। आज जसले पललाई पीडा दिएको छ, दुःख दिएको छ, आज त्यहाँभित्र पल कसरी बसिरहेछ भनेर त बिचरा होइन, कति पीडा भयो होला कि। पब्लिक फिगर भइसकेको मान्छे, यो देशको स्टार कलाकार, अस्ति अवार्ड पनि पायो नि पलले होइन, सर्वोत्कृष्ट नायकको रूपमा अवार्ड पायो। एउटा बलात्कारीले अवार्ड दिन्छ? दिँदैन नि, ऊ देशको इज्जत हो। त्यही भएर पल बलात्कारी होइन र आज त्यो प्रमाणित भएको छ, आज प्रुफ भएको छ। हामीले बोलेका कुराहरू हिजो पलको समर्थन गर्यो भनेर गाली गर्ने त कोही पनि थिएन, तर पनि एक दुईजना थिए होइन। ती मान्छेहरूले पनि आज फोन आएर पवित्र तिमीले त सही बोल्या रहेछ, तिमीहरूले बोलेको ठिक रहेछ भनेर भनेका छन्। भनेपछि पल त पुरा रूपमा एकदमै निर्दोष छ र त्यस्तो निर्दोष व्यक्तिलाई फसाउने गिरोहहरू, ती अपराधीहरूलाई चाहिँ यो समाजमा पर्दाफास गरेर यिनीहरूलाई चाहिँ कानुनमा लगेर कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भन्न चाहन्छु।
त्यो गिरोहलाई कारवाही गर्न पवित्रा लामाको पहल चाहिँ के हुन्छ?
मेरो पहल त हाम्रो तर्फबाट हुने पहल त हामीले गरिरहन्छौँ होइन, र सरकारसँग भन्नुपर्ने कुरा, प्रहरी प्रशासनसँग बुझ्ने कुरा र कानुनसम्म त अब वकिलले गर्ने कुरा हो होइन। विशेष गरी चाहिँ अब यो केस उल्टिसकेपछि पलजीको वकिलहरू को को हुनुहुन्छ उहाँहरूले धर्म नछोडिकन पलको न्यायको लागि एकदमै कडा रूपमा होइन चाहिँ उहाँ लाग्नु हुनको लागि पनि म वकिलजीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तो भयो भने पललाई अझ सहज हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले आफ्नो तर्फबाट पहल गर्छौँ, सरकारलाई गर्नुपर्ने पहल हामी गर्छौँ। अहिले पनि सुरुदेखि नै भनिरहेको हो पलजीको चाहिँ वकिल अलिक कडा हुनु पर्यो किनकि भनेर चाहिँ मैले आवाज उठाइरहेको हो होइन। झन् यो केस उल्टिसकेपछि अघि मैले वकिलसँग पनि बुझाएको थिएँ होइन, एक दुईवटा वकिलसँग बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब सबै भरभरोसा पलजीको वकिलमा छ होइन, उहाँको वकिलले राम्रोसँग यो केसलाई निहालेर प्रमाणसहित अझ राम्रोसँग अगाडि लग्यो भने चाहिँ वकिल बलियो भयो भने चाहिँ पल चाँडै निस्किन्छ, यो केसले सहज हुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँलाई लाग्छ अब पल शाह निस्किन्छन् जस्तो लाग्छ? कतिपयले त अझै पनि भन्नुभएको छ झन् गाह्रो भइरहेछ, अब त कहाँ निस्किन्छ, निस्किँदै निस्किँदैन भन्ने किसिमको तर्क पनि दिइराख्नु भएको छ नि त।
सबैजना यहाँ अदालत बनिरहेछ, कानुन बनिरहेछ होइन, त्यही भएर त्यस्तो हुँदैन। अदालत यो पूर्वपक्षमा गएको कुरा चाहिँ होइन, अब फैसला हुन अलिकति टाइम लाग्ने हो। मलाई लाग्छ पल चाँडै नै निस्किन्छ, निस्किनुपर्छ।
कतिको जति टाइम लाग्ला तपाईँलाई के लाग्छ?
अब यो बयान फेरिसकेपछि अझ के के हुने हो, को को आउने हुन् होइन, तिनीहरू आउँछन्। आइसकेपछि अब अदालती प्रक्रिया कसरी जान्छ भन्ने कुरा हो होइन। त्यो प्रक्रिया अनुसार त्यो प्रक्रिया छिटो भयो भने अब अहिले जुन बयान उल्टिसकेको छ त्यो उल्टेको चाहिँ छिटोभन्दा छिटो अदालत पेश चाहिँ प्रहरीबाट गयो भने चाहिँ अझ छुटिनको लागि चाहिँ सहज हुन्छ भनेर भनेको छ। हामी कामना गरौँ र हामी आश पनि गरौँ छिटोभन्दा छिटो पल चाहिँ रिहा हुनेछ।
हजुर पवित्राजी, जुन रूपमा तपाईँलाई थाहा छ नि, केही समय अगाडि 4-5 दिन लगभग एक हप्ता जति भयो दुर्गेश थापा मिडियामा आउनु भएको थियो। उहाँले भन्नुभएको थियो मेरो त पलसँग फोन भइरहेछ, म दुखी छु, मेरो साथीलाई म कहाँ फसाउँछु, मेरो त फोन भइरहेछ, अहिले पनि कुरा भइरहेछ भनिराख्नु भएको थियो। त्यसमा के छ तपाईँको?
नाटक गरे हो त्यस्तो अडियोमा बोलेको मान्छे होइन। हिजो पल हिरासत पर्ने बित्तिकै स्ट्याटस आउनुपर्ने नि त, त्यही बेला बोल्नुपर्ने नि त होइन।
छोराको कसमसहित खानु भएको छ,
छोराको कसम, अहिले आमाकै कसम खान्छ मान्छेले, छोराको कुरा गर्नुहुन्छ तपाईँ। जे अब कसम त दाल भात खा जस्तै हो क्या, मान्छेले खाइरहन्छ आफू होइन।
उहाँले त्यसो किन भन्नुभयो होला, त्यसरी झुट किन बोल्नुभयो होला?
अब आफू त्यही त, अब पब्लिक अब दुनियाँले नराम्रो भनिसकेपछि त यहाँ दुर्गेश थापालाई राम्रो भन्ने को छ त यहाँ? एउटा त्यो बाटोमा हिँड्ने बिचरा प्लास्टिक टिप्ने भाइले पनि थुक्छ के होइन। अनि त्यस्तो मान्छेले बोलेको कुरा पत्याउँछ? हामी पत्याउँदैनौँ कि त्यस्तो कुरा। अब पनि पब्लिकको नजरमा अलिकति पब्लिक सिम्प्याथी बटुल्नको लागि मलाई पनि राम्रो भनोस् भन्नको लागि चाहिँ अब बयान पनि फेरिसक्यो होइन, अब हामी त फस्ने पो भयो उल्टो भनेर चाहिँ अब फेरि नाटक गर्न लागे। यस्तो नाटकको पछाडि लाग्ने नेपाली जनता त्यति मूर्ख छैन, नेपाली नागरिक सचेत भइसकेको छ, पलका दर्शकहरू पनि सचेत भइसकेको छ होइन। त्यही भएर चाहिँ यस्तो यो नाटकको पछाडि लागेर दर्शकहरूले पनि ए यो राम्रो हो भनेर भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर पवित्राजी, जुन रूपमा तपाईँलाई थाहा छ हिरासतभित्रको भिडियो हेर्नुभयो कि भएन, धेरै कैदीहरूको पछाडितिर निन्याउरो मुख लाएर आँखाभरि आँसु डम्म पारेर पल शाहको त्यो टिकटक भिडियो एउटा भिडियो बाहिर आएको थियो, त्यसले कतिको छोयो तपाईँलाई?
मलाई छोयो नि कति धेरै होइन। अब त्यो गाडीभित्र बसेर जाँदाखेरि अब दिदीहरू रुँदाखेरि पनि म पनि रोएँ क्या, सँगसँगै रोएँ होइन। अब दुःख लाग्छ नि त। अझ न्युजहरू आइरहेको थियो, उहाँले चाहिँ हिरासतभित्रै पनि कैदीहरूलाई चाहिँ खाना खुवायो अरे, निःशुल्क खाना खुवायो अरे होइन। त्यस्तो मन भएको मान्छेले त्यस्तो काम त्यस्तो हरकत गर्छ र भनेर सोच्नेहरू पनि धेरै छन् नि त होइन। त्यस्तो सामाजिक मन भएको व्यक्ति, निस्वार्थ भावनाले काम गरिरहेको व्यक्ति र एकदमै मन छोयो, एकदमै दुःख लाग्यो। अझ विशेष त उहाँको आमा देख्दाखेरि होइन, एउटा आमाले बोल्नु भएको थियो क्या, हिजो पल दाङबाट होइन एउटा झोला बोकेर, त्यो झोलामा 4-5वटा आलु बोकेर काठमाडौँमा छिरेको व्यक्ति होइन, कति दुःख गरेर ए अनाम नगरेको गल्ली गल्लीमा पनि कति ठाउँमा पैसा तिर्न बाँकी थियो अरे पलले होइन। त्यसरी सङ्घर्ष गरेर, त्यसरी स्ट्रगल गरेर फिल्मी क्षेत्रमा आएर नाम कमाएको व्यक्ति पल त कुनै बाउको नामले चिनिएको कलाकार होइन नि त, कुनै आमाको नामले चिनिएको कलाकार होइन नि, ऊ त आफ्नो व्यक्तिगत आफ्नो सङ्घर्षले आफ्नो दुःखले चिनिएको कलाकार हो पल शाह भनेर होइन। त्यही भएर त्यस्तो व्यक्तिलाई यसरी सुनियोजित तरिकाले फसाउँदाखेरि एकदमै धेरै दुःख लागेको थियो।
पवित्राजी, तपाईँले पहिला पनि भनिसक्नु भएको थियो, अब त लगभग स्पष्ट स्पष्ट हुन थालिसक्यो, अब षड्यन्त्रकारी केही न केही जालजेल गर्ने मान्छे उचाल्नेहरू त छन् भन्ने कन्फर्म नै भइसक्यो। अब ती व्यक्तिहरूलाई तपाईँ कस्तो किसिमको एक्सन लिनुहुन्छ? अब मुद्दा हाल्नुहुन्छ तिनीहरू विरुद्ध मुद्दा हाल्न सक्नुहुन्छ तपाईँ?
यस्तो अब तिनीहरू विरुद्ध मुद्दा चाहिँ अब हामीले भन्दाखेरि पनि हामीले पहल गर्ने हो होइन। अब त्यो मुद्दा उनीहरू विरुद्ध ती व्यक्तिहरू आइसकेपछि कानुनबाट कसरी जान्छ भन्ने कुरा हो क्या।
कानुनले तिनीहरूलाई समात्ला?
समाउनुपर्छ नि, कानुनले नसमाएर हुन्छ? कानुन किन त? कानुनी नजरबाट अब यसरी
होइन, यो केसमा दोषी चाहिँ को ठ्याक्कै भनिदिनुहोस्, दोषी को त?
दोषी त यस्तो
या त उता नाबालिगलाई पनि पीडा पर्यो, यता पल शाहमाथि पनि पीडा पर्यो, अब दोषी चाहिँ को?
दोषी त्यही गिरोहहरू भयो कि दोषी दुवैजनाको पल र समीक्षाको त्यो भावनामाथि नै खेलवाड गरिदियो कि होइन। पलले विश्वास गरेको थियो, पलको विश्वासमा पनि घात गर्यो, अनि त्यसपछि समीक्षाको त्यो अबोधपनलाई त्यो उमेरलाई पनि उनीहरूले खेलाउन ठानिदियो कि त्यहाँ यहाँ खेलिरहेको चाहिँ पल र समीक्षा खेलिरह्यो कि दुःख पनि यिनीहरूले पाए। जो बाहिर बसेर सिकाएको थियो नि हिजो होइन, यो गर त्यो गर, यस्तो गर्यो भने त्यसलाई यो हुन्छ त्यो हुन्छ भनेर उनीहरू चाहिँ त्यो गुन्डाको रोल भयो कि होइन। पर्दामा खेलिरहेको हिरो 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 नि दुईजना रियलमै खेलिरहँदाखेरि दुःख बिचराहरूले पाएन नि त। आज समीक्षा पनि त कति रोइरह होला नि होइन, उसको पीडा पनि बुझ्नुपर्छ। यो अवस्थामा आएर समीक्षालाई गाली गर्नु हुँदैन। समीक्षाले सत्य बोलेकी छिन् होइन, र सत्यको पक्षमा हामीले पनि साथ दिनुपर्छ। त्यही भएर सबैजनाले समीक्षा बहिनीलाई साथ दिउँ भन्न चाहन्छु म होइन। र अब दोषी त त्यही गिरोहहरू हो कि, अब अलिअलि दोषी त अब कुरा सुन्ने मान्छे पनि हुन्छ, तर सत्य कुरा त भन्यो नि त, एउटा उमेरको पनि कुरा हुन्छ कि होइन। उमेरमा चाहिँ त्यो टिनेजरको उमेरमा चाहिँ जसले जे भने हामी त्यतै लाग्छौँ नि त, यस्तो रे नि त भने जब मान्छेले आफूले निर्णय गर्न नसक्ने भइसकेपछि ऊ अरूको निर्णयमा चल्छ कि, अनि अरूको निर्णयमा चल्दाखेरि दुःख हामीले पाउँछौँ कि। त्यही भएर चाहिँ ऊ आफूले निर्णय लिएर अगाडि बढ्न सक्ने क्षमता त उमेर त उसको भएको थिएन नि त होइन। त्यही भएर चाहिँ त्यो उमेरको फाइदा चाहिँ ती गिरोहहरूले लियो कि, र पलको विश्वासमाथि घात गरेर समीक्षाको उमेरको फाइदा लिने ती अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ। खोइ के पाए त तिनीहरूले आज होइन? हिजो पैसाको बार्गेनिङ गरेको थिए, पैसा पायो? पाएनन् नि होइन। के पायो त खोइ? एउटा मान्छेले बरु आफू अरूले विश्वास गर्न लायकको भएन क्या। आज पललाई त्यस्तो गर्यो भनेपछि त्यो व्यक्तिले अरू कसले विश्वास गर्छ? साथीभाइले गर्छ? गर्दैन। अहिले त घरभित्र लुकेर सुतेर बस्ने मात्रै हो काम होइन। न्युज हेरौँ सबैतिर गाली छ, युट्युबमा हेरौँ सबैले आफ्नै विरुद्धमा बोलेको छ होइन। गीत गाउन गाउँ जाउँ गीत दिएको छैन, कहिले फिल्मबाट गीत हटाइदिएको छ, कहिले उहाँ कार्यक्रमबाट नै नाम हटाइदिएछ होइन, बन्देज लगाइदिएछ। भनेपछि त्यो त मर्नु न बाँच्नुको अवस्थामा पुग्यो नि त। अरूलाई फसाउने मान्छे यसरी नै मर्नु न बाँच्नुको अवस्थामा पुर्याउँछ कि। त्यही भएर चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरमा उभ्याउनै पर्छ, नभए अर्को गिरोहलाई अझ त्यो ऊर्जा मिल्छ कि, हौसला मिल्छ कि अपराधीहरूलाई होइन। यस्तो व्यक्तिहरूले मान्छे मार्न पनि पछि पर्दैन। त्यही भएर यो देशमा कलाकार पनि सुरक्षित हुँदैन। आज यो देशको कलाकार भनेको यो देशको इज्जत हो, यो देशको इज्जत जोड्या हुन्छ र त्यो कलाकारलाई बचाउने जिम्मेवारी हाम्रो पनि हो, हामी पनि यो समाजको व्यक्ति हो। त्यही भएर समाजमा घटेका विभिन्न प्रकारका घटनाको विषयमा बोल्ने अधिकार हामीलाई पनि छ र कानुनले पनि यस्ता घटनाहरू फेरि पनि नघट्नको लागि त्यो अपराधीलाई चाहिँ छानबिन गरेर यसलाई छानबिनको दायरा बढाएर, अनुसन्धानको दायरा बढाएर चाहिँ यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो पहिचान गरेर चाहिँ कानुनी कटघरामा उभ्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु एउटा सामाजिक व्यक्ति भएको कारणले।
यदि नउभ्याएको खण्डमा के हुन्छ?
नउभ्याएको खण्डमा हामी सडकमा उत्रिन फेरि बाध्य हुन्छौँ, हामी फेरि यो व्यवस्थाको विरुद्धमा उत्रिन हामी बाध्य हुन्छौँ, यो नियमको विरुद्ध उत्रिन हामी बाध्य हुन्छौँ। हिजो हामीले यो नियम मानिरहेको थियौँ, यो व्यवस्था मानिरहेको थियौँ भनेपछि यो व्यवस्था र यो नियमले चाहिँ सत्यको पक्षमा आवाज उठाउँदैन र सत्यको पक्षमा काम गर्दैन भने हामी त यसकै विरुद्धमा लाग्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मलाई लाग्छ अहिले कानुनले सत्य कुरालाई लिएर चाहिँ अब यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाही गर्छ, कानुनले पनि आफ्नो तर्फबाट कारवाही गर्छ। म यो कुरामा चाहिँ एकदमै विश्वस्त छु। अहिलेको सरकार पहिलाको जस्तो छैन, अहिले नेपाली कांग्रेसको सरकार छ, नेपाली कांग्रेसको सरकारले यो काम गर्छ र यो कुरामा म ढुक्क छु।
हजुर, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ पवित्राजी, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने र हामी यो समाजको व्यक्ति हो होइन, र यो समाजमा भइरहेको विकृति विसङ्गतिको विरुद्धमा हामीले आफ्नो आवाज उठाउनुपर्छ र यो आवाज उठाइरहँदाखेरि पल्लो समीक्षा काण्ड पनि एउटा घटना हो, यो समाजको एउटा घटना हो र यो समाजको घटना हामी यो समाजमा बसिसकेपछि यो घटनाको विषयमा पनि हामीले आफ्नो तर्फबाट जज गरेर आफ्नो अभिव्यक्ति राख्न पाइन्छ होइन। र अहिले यो घटना आइसकेपछि चाहिँ अब सबैजनाले र समीक्षालाई पनि गाली नगरौँ होइन, समीक्षा बहिनीलाई पनि साथ दिएर ती गिरोहहरू को छन् तिनीहरू पत्ता लगाउनको लागि तपाईँ हामी सबैजनाले पहल गर्नुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। हस्, धेरै धेरै धन्यवाद।